ब्याङ्क र ओम डेभलपमेन्ट ब्याङ्क दुईवटा संस्थाहरूको सङ्युक्त रूपमा अगाडि बढ्नको लागि यहाँ जम्मा भएका छौँ। आज हाम्रो लागि यो विशेष खुसीको दिन छ कि हामीले सुनौला सपना देखेका छौँ। दुवै ब्याङ्कको तर्फबाट दुवै ब्याङ्कलाई फाइदा हुने गरेर, ब्याङ्कलाई मात्र होइन, विशेष गरेर ब्याङ्कका मालिक अर्थात् पब्लिक जसमा यसको आफ्ना सेयरहरू राखेका छन्, उहाँहरूको हितको लागि दुईटा ब्याङ्कको मर्जर अति राम्रो हुन्छ भन्ने हामी निर्क्योलका साथ अगाडि बढिरहेका छौँ। यो सुनौला सपना तपाईहरूले अर्को वर्षको रिपोर्टमै रिपोर्ट कार्डको रूपमा देख्नुहुनेछ। यो मेरो यहाँहरूप्रति अनुरोध हो। ब्याङ्क तथा वित्तीय संस्थाहरू अधिकांश रूपमा व्यक्तिहरूको पुँजीबाट निर्माण गरिएका हुन्छन्। त्यसकारण जति ठुलो ब्याङ्क भए तापनि, जति ठुलो वित्तीय संस्थाहरू भए तापनि त्यसमा त्यसका कारोबारहरू र त्यसबाट पाउने उपादेयताहरूको लागि व्यवस्थापन र बोर्ड जिम्मेवारी हुनुपर्छ। त्यही जिम्मेवारीको सिलसिलामा आज हामीले सम्पूर्ण सेयरहोल्डरहरूको हितको लागि यो मर्जको कल्पनालाई साकार गर्न आज एमओयुमा सही गरेका हौँ। हाम्रो पहिलो छनौट भनेको ग्राहकहरू हुन्। ग्राहकको सन्तुष्टि बिना यस प्रकारका संस्थाहरू सफल हुन सक्दैनन्, यो निर्विवाद कुरो छ। त्यो दृष्टिकोणमा हामीले त्यस्तै साथीहरू खोज्यौँ जो एनएमबी ब्याङ्कको पनि प्रमुख उद्देश्य ग्राहकको सेटिस्फ्याक्सन नै हामीले पायौँ। त्यो दृष्टिकोणमा पनि हामी दुवै ब्याङ्कहरू मर्ज गर्नुको लागि एउटा गोरेटो खुल्यो। अर्को दोस्रो कुरो, सफलता शब्द बडो सरल छ, तर सफलता प्राप्त गर्नको लागि धेरै कुराहरू त्यसभित्र लुकेका हुन्छन्। त्यसमा हामीले जहिले पनि कुरा गर्दै आइरहेका छौँ। झन् यस्तो पब्लिक मनीलाई अरूले व्यवस्थापन गरेर त्यसलाई सफलता पुर्याउनको लागि अझ बढी जिम्मेवारी आवश्यकता पर्छ। त्यो आवश्यकता भनेको अहिलेको निड हो। त्यसकारण त्यस्ता कुराहरूलाई कन्ट्रोल गर्ने एउटै मात्र काम हुन सक्छ, त्यो हो कर्पोरेट गभर्नेन्स। जो नायकीय बन्छ, जसले सञ्चालन गर्छ, त्यो व्यक्ति नै यदि सही तरिकाबाट अगाडि बढ्दैन भने त्यो संस्थाले कहिले पनि सफलता पाउन सक्दैन। त्यसकारण कर्पोरेट गभर्नेन्सका धेरै कुराहरू उठिरहेका छन्। राष्ट्र ब्याङ्कले पनि यस्ता संस्थाहरूमा पहिलेका इतिहासहरूलाई हेर्दाखेरि कर्पोरेट गभर्नेन्स नभएका कारणले उहाँका निर्देशिकाहरूको ठेली नै बनिसकेका छन्। तर हामीले हेऱ्यौँ, एनएमबी ब्याङ्क अहिले भएका ब्याङ्कहरूमा एउटा उत्कृष्ट कर्पोरेट गभर्नेन्सलाई अँगालिरहेको संस्था हो। त्यसकारण हामीले एनएमबी ब्याङ्कलाई रोजेका हौँ। त्यो दृष्टिकोणमा पनि एनएमबी ब्याङ्क र ओम डेभलपमेन्ट ब्याङ्कको मर्जर सफलताको लागि पक्का नै उन्मुख छ र त्यो उन्मुखता अवश्य नै यथार्थमा बदलिनेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। 1996मा फाइनेन्स कम्पनीको रूपमा स्थापना भएको सुरुवात आज हामीले एउटा हाम्रो देशभित्र भएको कमर्सियल ब्याङ्कमा एउटा उत्कृष्ट ब्याङ्कको रूपमा प्रमाणित भएको पाइसकेका छौँ। 110 शाखाहरू, 4वटा एक्सटेन्सन काउन्टरहरू, 100वटा भन्दा बढी एटिएमहरू र एफएमओ नेदरल्यान्डसँगको यसको सहभागिता हामीले नोटवर्दी अथवा सम्झना योग्य कुराहरू हो जस्तो मलाई लाग्छ। त्यति मात्रै नभइकन वरिष्ठ उद्योगपति, एउटा दूरदृष्टिकर्ता अध्यक्ष पवन गोल्यानजी जसले यसको नेतृत्व लिइरहनु भएको छ, यो दृष्टिकोणमा पनि हामीलाई अझ बढी विश्वास लागेको छ कि यो संस्था हामीले सही निर्णय गरेका छौँ। अर्कोतिर हामी व्यवस्थापनतिर हेर्ने हो भने 29 वर्षभन्दा बढी यही क्षेत्रमा खट्नुभएका, रात दिन त्यसैको ध्याउनामा लाग्नुभएका सुनिल केसीजी अपरिचित नाउँ होइन, ब्याङ्किङ जगतमा एउटा चम्किएको नाउँ हो। त्यो दृष्टिकोणमा पनि उहाँको व्यवस्थापनमा हाम्रा यी सपनाहरू अवश्य पुरा हुनेछन् भन्ने कुरामा हामी विश्वास गर्दछौँ। ओम डेभलपमेन्ट ब्याङ्क पनि 2000 सालमा, इस्वी सम्मत 2000मा फाइनेन्स कम्पनीबाट सुरु भएको हो र यसले मनस्लु डेभलपमेन्ट ब्याङ्क र सिटी डेभलपमेन्ट ब्याङ्क दुईवटासँग मर्ज गरेर अहिले एउटा राष्ट्रिय डेभलपमेन्ट ब्याङ्कको रूपमा यसले आफ्नो कार्य सञ्चालन गरिरहेको छ। र अहिलेको अर्थ जगतमा ओम डेभलपमेन्ट ब्याङ्क भन्ने साथ जो कसैले पनि एउटा राम्रो ब्याङ्कको रूपमा लिएको हामीले पाइरहेका छौँ। त्यो दृष्टिकोणमा हामीसँग पुँजीको पर्याप्तता, व्यवस्थापनको चुस्तता हुँदाहुँदै पनि नेपाल राष्ट्र ब्याङ्कको साथसाथै नेपालकै अर्थनीतिले ठुला ब्याङ्कहरू अहिलेको आवश्यकतालाई महसुस गरेर जुन किसिमका कार्यविधिहरू आइरहेका छन् त्यसमा आफू बस्न सक्ने स्थिति हुँदाहुँदै पनि हामीले राम्रो ब्याङ्कसँग अझ अगाडि बढ्यो भने अझ सेयर होल्डर साथीहरूको साथसाथै देशको पनि एउटा उन्नतिमा हाम्रो पनि सहयोग हुनेछ भन्ने कुरालाई हामी निर्क्योल गरेर यो कुरामा हामी अगाडि बढेका हौँ। धेरै मान्छेले हामीलाई प्रश्न गरे, तपाईँहरूको पुँजी पुगेको छ, तपाईँको व्यवस्थापन चुस्त छ, तपाईँको नाफा राम्रै छ, बाहिर राम्रै सुनिएको छ, सञ्चालकहरू पनि को बारेमा पनि केही त्यस्तो अप्ठ्यारा सुनिएका छैनन्, किन तपाईँहरू कमर्सियल ब्याङ्कसँग जोडिन जानुहुन्छ? यो फ्रिक्वेन्टली आस्क्ड क्वेसनको रूपमा हामीले महसुस गरिरहेका छौँ, हामीलाई सोधिरहेका छन्। तर मैले तपाईँहरूलाई भने राष्ट्र ब्याङ्कको नीति, नेपालको अर्थनीति र हाम्रो भविष्यमा सानो पुँजीले गर्ने कार्यहरूभन्दा पनि अब हामी एउटा विराट स्वरूपमा अगाडि नै बढ्यौँ भने, एक पाइला अगाडि बढ्यौँ भने अरूभन्दा धेरै अगाडि बढ्न सक्नेछौँ भन्ने कुरा हाम्रो निर्क्योलता हो। त्यही अनुरूप हामीले एनएमबी ब्याङ्कलाई रोजेका हौँ।